अहिले हामी आग्रा ताजमहलको सामुन्ने यमुना नदीमा छौँ। हेर्नुहोस्, यमुना नदी बगिरहनु भएको छ। यही यमुना नदी चाहिँ वृन्दावनमा जमुना भनेर उहाँ पुग्छन्। तपाईँलाई यो नदीको मैले दृश्य देखाएँ। ताजमहल भनेको चाहिँ के हो र, एउटा रानीको नाम हो। हेर्नुहोस् त पूर्ण दृश्य। हजुरहरू यहाँ आउनु पाउनु भएको छैन भने पनि यो नदीको लागि मैले यहाँ आफ्नो आवाजहरू तपाईँलाई यहाँ यसो देखाइरहँदाखेरि यो चाहिँ रमणीय क्षण तपाईँले पनि दर्शन पाउनुहुन्छ। मैले त दर्शन पाएँ पाएँ सौभाग्य, हजुरको पनि दर्शन पाउनुहुन्छ। त्यस कारणले गर्दा मेरो भिडियोहरू हेर्न छुटाउनु भयो भने जिन्दगीमा ठुलो भुल गर्नुभयो। किनभने अब म यस्तो राम्रो ठाउँको दृश्यहरू तपाईँलाई देखाइरहेको छु, अब हेर्न मान्नु भएन भने त तपाईँको कुराहरू त्यो हेर्नुभयो भने पुण्य तपाईँलाई नै मिल्छ। अब मैले त अब आफैले हिँड्दैछु घुम्दैछु, पुण्य भगवान्ले कति दिन्छन् के गर्छन् त्यो मैले लेखाजोखा छैन, मैले आश नै गरेको छुइनँ होइन। आजसम्म मातापिताले जन्म दिनुभयो यो धरतीमा, यस्तो रमणीय क्षणमा घुमाइदिनु भएको छ, मलाई यही नै गर्व छ। मैले आज केही पाइनँ भनेर मलाई दुःख छैन, तर पनि एउटा बाँच्नको लागि खानको लागि पैसा र बाँस चाहिँ कपास भन्ने जस्तो चाहिँदो रहेछ। त्यसको लागि चाहिँ अलिकति अभाव भएको जस्तो मलाई महसुस छ। ल जयसम्म सबैले दर्शन गर्नुहोला यो यमुना नदीको दृश्य हेर्नुहोस् है, हेर्नुहोस्। जय यमुना माता।